दुनियाँलाई देख्दा कमाउन मन लाग्छ। यो रङ्गमञ्च दुनियाँमा रमाउन मन लाग्छ, दुनियाँलाई देख्दा पैसा कमाउन मन लाग्छ।
उनी हुन् मीना पुन मगर। जीवन कहिलेकाहीँ अति क्रूर बनिदिन्छ। जन्मिएको 6 महिनामै आगोको चपेटामा परेर एउटा खुट्टा गुमाउनु कुनै पनि बच्चाको लागि कल्पना समेत गर्न नसकिने घटना हो। तर मीना पुनको जिन्दगीको सङ्घर्ष नै यही सोच्नै नसकिने घटनाबाट सुरु भयो। जन्मिएको 6 महिनामै आगोको चपेटामा परेर एउटा खुट्टा गुम्यो। कठिनाइका चट्टानहरूलाई चुनौतीको सिँढी बनाउँदै उनले आफ्नो जीवनलाई असाधारण बनाइन्। मीना पुन मगर एउटा खुट्टामा नृत्य गर्ने साहसी कलाकार मात्र होइनिन्, उनी गायनमा पनि उत्तिकै सक्षम छिन्। उनको नृत्यमा यस्तो जादु छ जसले दर्शकलाई मन्त्रमुग्ध बनाउँछ। झट्ट हेर्दा उनी कुनै नृत्य प्रतियोगिताको जज जस्तै देखिन्छन्। करिब 13 वर्षदेखि कलाकारितामा सङ्घर्ष गरिरहेकी मीना अझै स्थापित कलाकार भने हुन सकेकी छैनन्। नेपाली रियालिटी सो छमछमीमा तेस्रो स्थान हासिल गर्दै उनले आफ्नो प्रतिभालाई राष्ट्रिय स्तरमा चिनाउने अवसर पाइन्। यो सफलताले उनलाई कलाकारिताको यात्रा सहज बनाइदिए पनि कला र समर्पणको बावजुद आज पनि ओझेलमै छिन्। उनै मीना आइतबार नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समितिले आयोजना गरेको कोहलपुर महोत्सवमा देखिइन्। उनले आफ्नो पहिलो गीत गाइन्। यो सँगै सुन्दर नृत्य प्रस्तुत गरेर दर्शकलाई मनोरञ्जन दिने भरपूर कोसिस गरिन्। यस्ता सङ्घर्षशील कलाकारलाई प्रस्तुतिका लागि मञ्च उपलब्ध गराउनु आयोजकहरूको ठूलो योगदान हो। कला र प्रेरणालाई साथ दिनु उनीहरूको प्रगतिशील सोचको प्रतिबिम्ब हो। यस्ता प्रेरणादायी कलाकारलाई प्रोत्साहन दिनु कला र संस्कृति चेतनालाई जोगाउन महत्त्वपूर्ण कदम बन्न सक्छ। यो हेर्नुहोस्।
दुनियाँलाई देख्दा कमाउन मन लाग्छ। यो रङ्गमञ्च दुनियाँमा रमाउन मन लाग्छ, दुनियाँलाई देख्दा पैसा कमाउन मन लाग्छ। आफैले आफ्नो जिन्दगी देख्दा पलभरमै गुमाउन मन लाग्छ। के कसो हजुर? मगरहरूलाई झर्ने छ, गुरुङहरूलाई सेमी पाउँछ र अल हाम्रा इष्टमित्र आफन्तजनहरूलाई नमस्कार कोहलपुर। वाउ, तपाईहरूको जोस जाँगर साथ सपोर्ट अवश्य पनि चाहिन्छ कलाकारलाई, होइन त हजुर? र यहाँसम्म मलाई बोलाएर यो स्थान दिनुहुने अग्रजहरूको नाम त लिनै पर्ने हुन्छ अवश्य पनि। मैले महोत्सव संयोजक कृष्ण पुन मगर, आदरणीय हाम्रा मगर सङ्घका भूतपूर्व अध्यक्ष कृष्ण पुन अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी महोत्सव व्यवस्थापक अजय पुन, गोपाल पुन मेरो काकालाई नमस्कार र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सल्लाहकार संयोजक भूपेन्द्र पुन मगर आदरणीय मेरो मामालाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा उपमहानगरपालिका सङ्गीता सुवेदीज्यूलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरा इष्टमित्र आफन्तजन दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण यो त मेरो छिमेकी हो नि, होइन र? खै यताबाट त ताली केही पनि आएन। है जोस जाँगर, thank you. मैले भर्खरै गीत निकालेको छु, भर्खरै भर्खरै शिरशिर बतासैले डालीको फुल झर्यो, मस्केर हेर्ने नक्कले कान्छ, अचम्मै मन पर्यो। है जोरदार ताली बजाएर साथ दिनुपर्छ अवश्य पनि। र त्यसै गरी हाम्रा कार्यक्रम ह्यान्डसम क्युट कोष खड्का आदरणीय मेरो दाजुलाई पनि धेरै धेरै सम्झन चाहन्छु, किनभने उहाँले कथा वाचन मिठो वाचन गर्नुहुन्छ, उहाँलाई त नचिन्ने कमै हुनुहुन्छ होला। त्यसै गरी हाम्रा बाँके सङ्गीतकर्मीका भूतपूर्व अध्यक्ष बलु तामाङ दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जीएम ज्यूलाई पनि उद्घोषक यहाँको जीएम हाम्रो जीएमजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी भर्खरै हालै सङ्गीत कर्मीका अध्यक्ष जिल्ला अध्यक्ष आदरणीय दाजु, नाम चाहिँ बिर्से, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो प्रस्तुतिमा जोरदार ताली अनि भोटिङ गर्नुपर्छ। कलाकारलाई ताली, नेतालाई गाली, कलाकारलाई ताली, नेतालाई गाली। मेरा कोहलपुर सम्पूर्ण दर्शक बिनहरूलाई एकपटक जोरदार ताली। खै त यता।
बजाइदिनु होला।